विशेष नेपालमा तपाईँलाई हार्दिक स्वागत छ। म हुँ विजय समीर। आज तपाईँलाई म एउटा यस्तो भिडियो देखाउन गइरहेको छु, बिरालोले दिसा पिसाब गरिसकेपछि किन पुर्छ त? तपाईँहरू पनि कहीँ कतै देख्नु भएको छ होला, बिरालोले दिसा पिसाब गरिसकेपछि पुर्छ। बिरालोले दिसा पिसाब गरिसकेपछि किन पुर्छ त? तपाईँहरू यतिखेर देखिराख्नु भएको छ, बिरालोले दिसा पिसाब गरिसकेको छ र बिरालोले अब आफ्नो दिसा पिसाबलाई पुर्न सुरु गर्दैछ। बिरालोले आफ्नो दिसा पिसाब यतिसम्म पुर्छ कि पुर्दा पुर्दै उसले एक दुईचोटि सुँघ्छ र उसलाई यतिसम्म पुर्नुपर्छ कि त्यो दिसा पिसाबको गन्ध अरू कसैले थाहा नपाओस्। त्यसैले पनि बिरालोले मजासम्म आफूले हगेको या पिसाब गरेको ठाउँ पुर्छ। आखिर बिरालोले आफ्नो दिसा पिसाब किन पुर्छ त? प्राचीन समयमा बाघ र बिरालो एक आपसमा मामा भान्जा थिए। बिरालोले बाघलाई आफ्ना सबै कलाहरू सिकाइसकेको थियो। पछि गएर बाघले एक दिन बिरालोलाई मार्न खोज्यो र बिरालो रुखमा चढेर बाँच्यो। यो देखेर बाघलाई रुख चढ्ने आफूलाई नसिकाएकोले साह्रै रिस उठ्यो र भन्यो, अब म तेरो दिसा पिसाब भेटाएमा तेरो पिछा गरेर भए पनि तँलाई नमारी छोड्दैन। त्यसकारण पनि बिरालोले आफ्नो दिसा पिसाब लुकाउने गरेको एउटा पौराणिक कथा छ। खैर जे होस्, बिरालोले आफ्नो दिसा पिसाब पुरेर वातावरण स्वच्छ र सफा राख्छ। एउटा बिरालो जनावर भए पनि ऊ सधैँ स्वच्छ र सफा ठाउँमा बस्छ। उसले आफ्नो दिसा पिसाब पुरेर वातावरण स्वच्छ र सफा राख्छ। अर्को कुरा, बिरालोले बच्चा पाउँदाखेरि जहिले पनि त्यही बाघको कारणले आफ्नो बच्चा बचोस् भनेर सधैँ बच्चा सेपरेटमा पाउने गरेको पनि एउटा भनाइ छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।